फेसन सोमा सहभागी हुन कतिचोटि अप्लाई गर्नुभयो, कतिचोटि फेल हुनुभयो?
जब म नेपालमा यहाँ के भन्छ मैले कोसिस गर्दा गर्दा 2 वर्षसम्म त केही पनि काम पाएन। 2009देखि कोसिस गरेको, 2011मा गएर बल्ल एउटा फेसन सो पाएँ। त्यसपछि बल्ल मान्छेहरूले चिन्न थाले ट्रान्सजेन्डर मोडल भनेर। अनि जब यहाँ मोडलिङ गर्ने क्रममा कतिपय राम्रो साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो, तिमी त यति राम्रो हाइट छ, यस्तो राम्रो फिगर छ, बाहिर किन जाँदैनौ, बाहिर जान कसलाई मन हुँदैन, कसलाई थिएन होला र एज अ मोडलको रूपमा काम गरेँ। सबैजना मोडललाई भिक्टोरिया सिक्रेटसम्म पुग्न मन लाग्छ, मलाई पनि मन थियो।
तर तपाईँ लिभाइज र क्याल्भिन क्लाइनसम्म पुगिसक्नुभयो।
हजुर, त्यहाँसम्म पुगेँ। तर अब
त्यहाँ अहिले म बिस्तारै आउँछु, ल भन्नुहोस्, ल्याक्मेमा कसरी छिर्नुभयो?
त्यही त, अब यहाँ त्यसरी भन्नुभयो, सबैजनाले भन्नुहुन्थ्यो, मलाई पनि अभियसली बाहिर जान मन थियो, मसँग पैसा थिएन, मलाई इङ्ग्लिस ल्याङ्ग्वेज त्यति राम्रो थिएन, म त्यस्तो ब्याकग्राउन्डबाट। अहिले मलाई कति के भन्छ मेरो फलोवर्सहरूले भन्नुहुन्छ अञ्जलीको इङ्ग्लिस राम्रो छैन, अञ्जलीले इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ। कतिजनालाई थाहा छैन होला म कस्तो ब्याकग्राउन्डबाट आएको छु भनेर। अनि जब म त्यसो गर्ने क्रममा सबैजनाले बाहिर किन जाँदैन किन जाँदैन भन्थ्यो। अनि मैले त कहिले पनि सोचेको थिएन कि म ट्रान्सजेन्डर हो अनि म ल्याक्मेमा कसरी जाने, मैले सोचेकै थिएन। अनि एक्कासी 2016मा चाहिँ मेरो दिमागमा आयो, अब नेपालमा योभन्दा जाने माथि जाने ठाउँ नै छैन, अब मैले एउटा नाम बनाइसकेँ नेपालको एउटा पहिलो ट्रान्सजेन्डर मोडल भनेर, म कहाँ जाने त, अब युरोप कन्ट्री जान सक्दिनँ, म युएस जान सक्दिनँ, लन्डन जान सक्दिनँ, एटलिस्ट म इन्डियासम्म जान सक्छु। इन्डियामा गयो भने मलाई भाषाको प्रब्लम हुँदैन, म हिन्दी अलिअलि बोल्न सक्छु, त्यहाँसम्म जान हामी नेपालीहरूलाई भिसाको जरुरी पनि परेन।
हो,
अनि सोचेँ मैले 2016मा, अनि सोचेर त्यही साल नै मैले दुईचोटिसम्म अडिसन दिएँ, म सफल हुन सकिनँ। सुरुमा गएँ, त्यहाँ गएर एकदम नर्भस भएँ पहिलोचोटिको, तेस्रोचोटि पाएँ, एकदम नर्भस भएछु।
तेस्रोचोटि चाहिँ पाउनुभयो। ए, दोस्रोचोटि पनि अडिसनमै पुग्नु चाहिँ भयो।
दोस्रोचोटि पनि गएँ, दोस्रोचोटि पनि पाएन अडिसनकै लागि।
के प्रपर ग्रुमिङ भएको रहेनछ अथवा आफूले आफूलाई ट्रेन गर्न बाँकी थियो,
हजुर, एकदमै त्यही त, कति अब मैले ड्रेसअपहरू पनि मिलेन छ, मैले आफैले युट्युबमा हजुर सबै हेरेँ, सबै धेरै कुरा नमिलेको रहेछ, नर्भस देखिएको रहेछ, मेकअपहरू नमिलेको रहेछ, ड्रेसअपदेखि लिएर सुजहरू सबै नमिलेको रहेछ।
एक्सप्रेसन्सहरू, बडी ल्याङ्ग्वेजहरू मिलेन?
त्यो सबै नोट गरेर त्यसपछि थर्ड टाइम चाहिँ एकदम प्रिपेयर गरेर यसपालि चाहिँ हुनैपर्छ। अब हामीले कुनै पनि काम गर्दा चाहिँ मनमा एकदम लाइक हुन्छ नि, इच्छा हुनुपर्दो रहेछ र 100% यसपालि म हुनैपर्छ, मैले यो गर्न सक्छु, गर्नैपर्छ भनेर आँट र विश्वास लिएर गऱ्यो भने चाहिँ हुँदो रहेछ।
बुझेँ। ओके,
तेस्रोचोटि जाँदाखेरि चाहिँ फाइनली भयो।
मैले तपाईँको धेरै भिडियोजहरू हेरेँ, तपाईँसँग मेरो स्वाभाविक गेस्टभन्दा तपाईँ मेरो फरक गेस्ट हुनुहुन्थ्यो र मलाई बिल्कुल ज्ञान नभएको र बिल्कुल नयाँ विषय थियो तपाईँसँग अन्तर्वार्ता गर्नु, र तपाईँको बारेमा मैले प्रशस्त गुगलहरू गरेँ र तपाईँका धेरै भिडियोजहरू, धेरै ऱ्याम्पको वकहरू हेरेँ। आजको दिन चाहिँ तपाईँले एउटा कुनै ऱ्याम्पबाट हिँडिसकेपछि, क्याटवाक गरिसकेपछि तपाईँले कस्तो फिडब्याक पाउनुहुन्छ?
मेरो कन्फिडेन्स प्लस मेरो लुक र मेरो हाइटलाई देखेर सबैजनाले तारिफ गर्नुहुन्छ, कस्तो राम्रो लुक, ऱ्याम्पमा जाँदाखेरि अझ राम्रो, कस्तो सार्प लुक भन्छ नि, अलिकति टल, स्लिम, स्ल्यान्डर बडी भनेर सबैजनाले कम्प्लिमेन्ट गर्नुहुन्छ।
खानापिना आनी बानीहरू पनि केही त्यस्तो?
एकदमै पहिलाभन्दा धेरै के भन्छ सोच विचार गर्ने गरेको छु। पहिला जे पाए त्यही खाने अनि जतिखेर पनि जता पनि हिँड्ने हुन्थ्यो। अब खानेकुरादेखि लिएर कसरी हुन्छ आफ्नो लाइफस्टाइल पहिलाभन्दा मैले चेन्ज गरेको छु, चेन्ज गर्ने कोसिसमा छु।
ओके ओके, अब ल्याक्मेबाट के आयो? लिभाइज आयो कि क्याल्भिन क्लाइन आयो पहिले?
ल्याक्मेबाट पहिला लिभाइज आयो, त्यसपछि क्याल्भिन क्लाइन।
कसरी आयो दुईवटा ब्रान्ड? यो संसारका प्रख्यात ब्रान्ड कसरी आयो?
अब उहाँहरूले नै कन्ट्याक्ट गर्दै आइपुग्नु भयो। मैले अब कसरी गएँ, अब सुरुमा के भन्छ म त्यस्तो गाउँबाट आएको मान्छे, मैले कहिले पनि सोचेको थिएन म ल्याक्मे फेसन विकमा सेलेक्ट हुन्छु भनेर। ल्याक्मे फेसन विक मैले गरेँ, वा मैले नसोचेको सफलता पाएँ भनेर खुसी भएर ल्याक्मे फेसन विक गर्दै अरू अरू डिजाइनरहरूसँग इन्डियामा
त्यहाँ चाहिँ इन्डियाका पनि हजारौँ लाखौँ मोडलहरूले अप्लाई गर्छन् र सबै रिजेक्टेड हुन्छन्, वर्षौँ वर्षसम्म अप्लाई गर्छन्।
एकदम एकदम वर्षौँ वर्षसम्म 4चोटि 5चोटिसम्म गरेको साथीहरूलाई देखेँ मैले, म 3चोटिमा पाएँ मैले। अनि त्यही हो, त्यति सजिलो छैन ल्याक्मेमा। फेरि ल्याक्मे फेसनमा एभ्री सिजनमा 300देखि 200 जनाले आवेदन दिन्छन्, त्यसमा सिर्फ 5 जना मात्रै सेलेक्ट हुन्छ। एटलिस्ट 10 जना या 20 जना सेलेक्ट भयो भने त त्यसमा म पनि पढ्न सक्छु होला है भन्ने त्यो अलिकति कन्फिडेन्स हुन्थ्यो।
ओके, अनि अब ब्रान्ड वाइज मैले अघि भनेका ब्रान्डहरू बाहेक अरू थप ब्रान्डहरू के केमा गरिरहनु भएको छ?
अहिलेसम्म त त्यही हो, मैले इन्डियाको अब अलमोस्ट सबै ठुला ठुला डिजाइनरहरूसँग काम गर्ने मौका पाएँ, जुन मैले नसकेको अब म्यागजिनहरू, भोग म्यागजिन, एल अनि के भन्छ हार्पर बजार, सबै प्रायः म्यागजिनहरूमा के भन्छ मेरो स्टोरीहरू सेयर गर्ने मौका पाएँ। जब ल्याक्मे फेसन विकमा सेलेक्ट भएपछि अन्तर्राष्ट्रिय न्युज पेपरहरूमा जस्तो UK Daily Mail, Washington Post, धेरै कति युरोपियन म्यागजिनहरूले पनि मलाई कभर गर्नुभयो। मैले कहिले पनि सोचेको थिइनँ यति धेरै म्यागजिनहरूले मेरो स्टोरी र मेरो आइडेन्टिटीलाई लिएर चाहिँ न्युज बनाउनुहुन्छ भनेर। त्यही हो, मैले चाहिँ जिन्दगीमा सिकेको कुरा चाहिँ तपाईँले कहिले पनि के भन्छ आत्मविश्वास चाहिँ हार्नु भएन, विश्वास राख्नु पऱ्यो आफूले आफूलाई, हिम्मत हार्नु भएन, अगाडि कोसिस गरिराख्यो, मेहनत गरिराख्यो भने तपाईँले कहिले पनि नसोचेको के भन्छ सफलताहरू पाउनुहुन्छ।
लास्ट इयर तपाईँलाई सम्भवतः यही कुनै टाइममा न्युयोर्क र लस एन्जलसमा एउटा कुनै प्रख्यात फोटो सुटको लागि आह्वान गरिएको थियो एउटा म्यागजिनको लागि।
हजुर, त्यतिखेर लास्ट इयर आउट म्यागजिन भन्ने चाहिँ म्यागजिनले चाहिँ 100 के भन्छ इन्फ्लुएन्सर पिपुलहरू भनेर चाहिँ मलाई पनि समावेश गर्नुभएको थियो। त्यसको लागि मलाई अलिकति एक महिना अगाडि मात्रै के भन्छ जानकारी पाएँ मैले। त्यसमा मैले अलिकति टाइम भ्याएन, अब युएसमा जानलाई त्यति सजिलो छैन भिजादेखि लिएर, त्यसमाथि मेरो पनि यता अलरेडी प्रोजेक्टहरू लाइनअप थियो जुन अब मैले के भन्छ गर्छु भनेर प्रतिबद्धता जनाइसकेपछि त्यो छोड्ने कुरा पनि आएन। त्यो विभिन्न कारणले गर्दा मैले त्यसमा चाहिँ सहभागिता जनाउन पाइनँ।
लक्ष्य के छ, कहाँसम्म पुग्ने योजना छ यो फेसन इन्डस्ट्रीमा?